आज हाम्रो यात्रा काठमाडौँदेखि नुवाकोटको हुनेछ, जहाँ हामी भिलेज लाइफ जिउनेछौँ, दाउरामा पकाएको खानेछौँ, झरनामा गएर नुहाउनेछौँ अनि प्रकृतिसँग रमाउनेछौँ।
आफू माथि आउँदैन भनेर।
आउँदैन भनेर बाटो रहेछ नि।
के?
ट्र्याक्टर चलाउनै परेन नि, कामै यति भात पकाइदिए पुग्यो।
यतिखेर हामी आजको 2 घन्टाको यात्रामा रहेका छौँ। काठमाडौँको नयाँ बस पार्कदेखि हामी बसमा चढेका छौँ। 12 साथीभाइ यो बसमा रमाइलो गर्दै आफ्नो गन्तव्यतर्फ लागिरहेका छौँ।
फाइनली हामी चाहिँ गाडीदेखि उत्रिसकेका छौँ। मेन बाटोदेखि अब हामी यो गल्ली गल्ली लिँदैछौँ एन्ड फुल्ली यता चाहिँ गाउँको भाइब्स छ होइन, भिलेज एरियामै आएको छौँ हामी चाहिँ। अब काठमाडौँदेखि दूर तपाईँले देख्न सक्नुहुन्छ, गाडीहरूको केही पनि आवाज छैन, चरा चुरुङ्गी पानीहरूको मात्र आवाज छ। साथीहरू पछाडि गइसकेका छन्। म पनि फर्स्ट टाइम हो यहाँ, दुईजना मात्र आएका छन् पहिला, नभए बाँकी हामी सब फर्स्ट टाइम हो। एकदमै भाइब्स एकदमै रमाइलो भइरहेछ।
ठाडोमा लाग्ने अलि माथि एउटा घर छ होइन, दाहिनेपट्टि, यो भिसी खारपट्टि मन्दिरपट्टि नगएर सिधै हुन लाग्ने है।
पुँजीपति। किसानको पसिनामा डुङ्गा हान्ने।
आज शोषकहरूलाई
नमस्ते, नमस्ते।
नमस्ते आन्टी।
नमस्ते। नमस्ते। सबैलाई नमस्ते।
फाइनली हामी चाहिँ पुगिसकेका छौँ। अहिले चाहिँ हामी यता एकछिन रेस्ट गरेर बसिरहेको छौँ, एकदमै थाकिरहेछ। उता अब हाम्रो जो साथी छ ऊ चाहिँ विदेश छ नि त, अनि उसलाई कल सल हुने सिलसिला चल्दैछ। एकजना चकचके यता छ अनि हामी यहाँ छौँ। एकदमै दामी, आज शनिबार एकदम राम्रो बितिरहेछ। एकैछिन रेस्ट गरिरहेछौँ अहिले चाहिँ हामी।
मासुको आश नगरे हुन्छ है।
आफू माथि आउँदैन भनेर।
आउँदैन भनेर बाटो रहेछ ए।
के?
ट्र्याक्टर चलाउनै परेन नि, कामै यति भात पकाइदिए पुग्यो होइन। टमाटर पहिला हाल्ने कि मसला चाहिँ पहिला हाल्ने? टमाटर पछि हाल्ने। पनि मिठो थोरैजना भने।
खाना पाक्ने सिलसिला चल्दैछ भित्र। मेरो चाहिँ लगभग कति भने 3 या 4 वर्ष हुन लागिसक्यो होइन दाउरामा पकाएको नखाएको। सो म लास्ट टाइम भनेको म आफ्नो गाउँ जाँदाखेरि मैले खाएको थिएँ, त्यो लकडाउन बेला थियो। त्यसपछि मैले त्यो एक्सपिरियन्स गरेको छैन। आज चाहिँ गर्दैछौँ। एकदमै हामी सबजना मिलेर मजाले खानेछौँ होइन। अब चाहिँ हामी खाना खान लागिरहेछौँ।
हामीलाई हेरेर साथ दिनु। हामी मुकबाङ गर्दैछौँ।
उसलाई दुईवटा कागज परेको थियो, एउटा चोचेर खाएको थियो।
विष्णुले नखायो भने यहाँ पानी पर्छ। अलराइट गाइस, एकदमै मिठो खाना पाएपछिको यीहरूको हालत म देखाउँछु तिमीहरूलाई। यी हाम्रा अर्बिना दिदी हुन् जो अहिले 3 थाल खाएर ढल्नु भएको छ। यी हाम्री निसु हुन् जसले अहिले 2 थाल खाएर फ्ल्याट छन्।
तर मान्छेको लुक।
यी हाम्रो सुजिता जसले थाल त एक खायो तर मासु चाहिँ थपी थपी खायो। यो बिचरालाई आज भेज परेछ, शनिबार भेज हो यो। यो मान्छेले त जति खायो भने पनि केही लाग्दैन। यो मान्छे हाम्रो भेगन, यो मान्छे हाम्रो भान्से उहाँ दिदी हाम्रो दिदी हुनुभयो।
माया छ सबैलाई, हल्ला चाहियो गाइजहरू, हल्ला चाहियो हल्ला।
अलराइट गाइस, हाम्रो यता गीतको कमीले हामी डान्सरहरूले अलिकति डान्स गर्न सकेनौँ।
Hello, my name is Sujata Sai Thakuri.
Hello नमस्ते, Vishnu on the mic guys, हल्ला चाहियो हल्ला, साथीहरू सबैले हल्ला गरिदिउँ एकछिन ताली।
नमस्कार सबैजनालाई, म चाहिँ आज कृतिका घर आएर छु अनि मेरो नाम चाहिँ के होला, म चाहिँ निक्सु गाइस, मेरो bye bye.
Hello, it's Saurabh Bhattarai होइन। यही हो, आज यहाँ कृतिका घर आएर खानासाना खाइएर यहाँ बसिरहेछ। भान्से चाहिँ मासु पकाउने भान्से म।
हेलो।
अब चाहिँ हामी एकछिन हामीले रेस्ट गरिसक्यौँ। अब चाहिँ हामी यताको झरना एकदमै राम्रो छ भन्ने हामीले सुनेका छौँ। हामी त्यता गएर एकछिन घुमेर एन्ड then हामी काठमाडौँ ब्याक हुनेछौँ आज।
निसु।
मेरो दिलभित्र रहन्छन्, दिलभित्र रहन्छन्, त्रिशुलीको पानी चाहिँ बहन्छन्।
रमाइलो जारी नै थियो, तर झरना नघुमिकन बस्नै सकेनौँ। त्यसपछि एकैछिन झरना पुगेर आउने निर्णय गऱ्यौँ।
अलराइट गाइस, अहिले चाहिँ हामी आधी बाटोमा छौँ। हामी चाहिँ झर्नाको यात्रा गर्दैछौँ। ऊ त्यहाँ माथि पुग्छौँ हामी। अहिले यहाँ केटाहरू छ नि, त्यस्तो भएको छ। राइट गाइस, सो फाइनली हामीलाई लगभग लगभग 1 घन्टै लाग्यो होइन। हामी झर्ना आयो भन्ने समाचार मैले पाएको छु, तर थाहा छैन आएको हो झर्ना। अलराइट गाइस, यही रहेछ झर्ना। एक्सपेक्टेसन भर्सेस रियालिटी, अलिक भयङ्करै पानी होला दामी होला भनेर सोचेको थिएँ।
भाइहरूको एकदम इनर्जीले यो ठाउँमा आइपुग्यो। यो इनर्जी हो हाम्रो सबै भाइहरूको नि।
ओके यस, फाइनली भिजियो, यो पुरै जिउ पुरै भिजेको छ। एन्ड अब झर्ना माथि पनि रहेछ। हामी चाहिँ फर्स्टमा यता खेल्यौँ, अनि त्यसपछि माथि गएर नुहायौँ। सब साथीहरूको जिउ पुरै 3 बजिसकेको छ। अब हामीलाई फर्किनु छ। हामी यतादेखि मुनि घर पुग्दासम्म हाम्रो जिउहरू सुक्छ होला सायद। हामी त्यतादेखि काठमाडौँ जान्छौँ। अहिले चाहिँ अब केटाहरू सबै रेडी भइसकेका छन्। ओके, अब डाइरेक्ट म भ्लग चाहिँ मुनि गएर कन्टिन्यू गर्छु, because ढिला भइसक्यो हामीलाई।
क्यामेराम्यानले।
अलराइट गाइस, अहिले चाहिँ हामी अब घर पुगिसक्यौँ। अब खाजा खाँदैछौँ। खाजा खाएर हामी निक्लिनु पर्ने हुन्छ। अहिले अब 5 बज्न लागिसक्यो लगभग लगभग। अघि त्यहाँ झर्नामा भिजेर यहाँ अलिकति रुगा लागेको जस्तो पनि भइसक्यो। केटाहरू खाँदैछन् दुईजना। उसको आज भाग्य छैन, आज भेज पऱ्यो केटो। यस्तो राम्रो मिठो मासु खाने बेला। बिहान त पस्क्यो, अहिले नपस्किकन खायो यसले। यो निसु यति धेरै खाएर चाहिँ गएको छ।
हामीले त्यो भन्दा धेरै खाएको।
मोबाइल ल्याउ त, मेरो मोबाइल ल्याऊ।
यो दिदीले भर्खर लुगा है छिटो खाएको।
थपेको ल, मैले थपेको।
यहाँ दिदीले पनि
मैले थपेँ फेरि दुईचोटि।
कस्तो खाजा खाँदैछौँ। अब चाहिँ हामी छिटो छिटो खाजा खाएर निक्लिनु पर्ने हुन्छ, त्यसैले म चाहिँ खाजा छिटो खानेतिर तर्फतिर लाग्छु हो नि। सो फाइनली अब चाहिँ हामी यतादेखि बिदाई हुँदैछौँ, निक्लिँदैछौँ, जाँदैछौँ हामी। दुवैजनालाई धेरै धेरै धन्यवाद।
हजुरहरूलाई पनि धन्यवाद, फेरि आउनु आउँदै गरे माया नमारे।
माया कहाँ मार्छ। अब लास्टै ढिला भइसक्यो हामीलाई। यतादेखि मुनि गाडी नभ्याउने अवस्था छ। गाडीको लागि आज मुनि जानुपर्ने छ। अनि आजको भ्लग चाहिँ म यता एन्ड गर्छु, because अब त्यतादेखि त गाडीमा रमाइलो गरेर हामी घर पुग्दाखेरि अँध्यारो भइहाल्छ। I hope आजको भ्लग पनि तपाईँलाई मन पऱ्यो होला। मेरो लागि पर्सनली चाहिँ एकदमै मेमोरेबल र लास्टै राम्रो भ्लग भयो होइन। यो सदा मेमोरी रहनेछ र नयाँ एक्सपिरियन्स पनि गर्यो। अनि कृतिकालाई साथीलाई एकदमै सम्झेको छु, धेरै धेरै धन्यवाद। अनि सबैलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले पनि भिडियो हेरिदिनु भयो, भिडियो लाइक गरिदिनु होला, कस्तो लाग्यो के लाग्यो कमेन्ट गरिदिनु होला। अहिलेको लागि bye bye, see you next भिडियोमा भेट्नेछु। Till then take care, bye bye.